हेलो नमस्ते साथीहरु, स्वागत छ नयाँ भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु अहिले। आशा गर्छु सबैजना ठिक हुनुहुन्छ भनेर। म हिजो अस्तिसम्म हल्का सन्चो थिइनँ, त्यही भएर मैले भिडियो ल्याउन सकिरहेको थिइनँ साथीहरू। हजुरहरूले मलाई बिर्सिनु त भएको छैन नि। अनि हजुरहरूको माघे सङ्क्रान्ति कस्तो भयो? म चाहिँ माइत जाने भन्ने प्लान थियो, तर अलिकति सन्चो नभएर भएर पनि म गइनँ। अब केही दिन पछाडि चाहिँ म माइत पनि जानेवाला छु। अनि अहिले चाहिँ म देखिसक्नुभयो होला हजुरहरूले। अनि यो चाहिँ चितवनको साग हो, तल्लो घरको दिदी रुम उता अर्को रुमको दिदीले दिनुभएको। अनि हजुर के कस्तो बितिरहेको छ दिन, यसरी बितिरहेछ। अहिले चाहिँ अलिकति सन्चो भइरहेको छु। अनि साथसाथै तातो पानी देख्न सक्नुहुन्छ साइडमा। अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला यदि मेरो भिडियो मनपर्छ भने। पुरानो साथीहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला। आशा गर्छु भिडियो मन पर्नेछ भनेर हल्का खाँदै गफ गरौँ भनेर चाहिँ हजुरहरूको सामु आइरहेको छु। छोटो क्लिप, छोटो भिडियो ल्याएको छु, के कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै चाहिँ अब खानुपर्ने हुन्छ है साथीहरू। बिहान बिहान हो नि, बिहान भने अब 11 बजिसक्यो।
Wow.
आज मलाई अलिकति खाना खाने मुड चाहिँ मलाई त्यति साह्रो आउन्न एक्लै हुँदाखेरि चाहिँ, किनभने उहाँहरूले खाएर जानु भइसक्यो नि त। यहाँनिर चाहिँ अब म हजुरहरूलाई चिनाउँछु, यो देखाउँछु चिनाउँछु र के कमेडी हो। एक चाउचाउ भएको म चाहिँ गजबको एकदम मनपर्छ मलाई, फेभरेट। म कहिलेकाहीँ खाने गर्छु, त्यो धेरै त होइन। अनि त्यसपछि पानी हाल्छु, चितवनको साग भइगयो, अनि साउदी, अनि त्यसपछि आलु अनि टमाटर। मलाई काँचो टमाटर एकदम धेरै मनपर्छ, अनि गाजर। अनि मेरो आजको खानेकुरा चाहिँ यो नै हो साथीहरू। उसलाई चाहिँ दिइरहेको छु, उसलाई चाहिँ यस्तो सिम्पल सादा, हल्का नुन, यतिकै नुन हल्का राखेर दिएको छु मैले, सिम्पल है। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। लु खाएँ त साथीहरू। बाहिरको जङ्क फुड खाएर गर्दा चाहिँ जसलाई म खाँदैन, तर मेन चाहिँ घरकै फोकस गर्नुपर्ने हुन्छ। यो मैले खाने भनेर लिएको चाहिँ कति आज 4 दिनै भएछ, 1 गते लिएको 4 दिन नेपाली बाबा
नाटकै हो, नाटकै हो, नाटकै।
अलिकति दुईवटा माइन्ड नगरिदिनु होला, किनभने यो अस्ति नै बर्थडेमा लिएको दिएको थिएन, आज चाहियो अरे साइकल कि साइकल भनेको भएर चाहिँ दिएको हो। यसको यहाँको मान्छे चाहिँ कता छ भने खानुपर्ने हुन्छ। यहाँ हामीलाई बिर्सिनु त भएको छैन, यहाँ हामी मम्मी छोरोलाई नबिर्सिनुलाई त साथीहरू। भिडियो कहिलेकाहीँ ढिलो आउन सक्छ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु म। त सब्सक्राइब गरिदिनु होला है साथीहरू। यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, ओके। पछि सक्यो, चाउचाउ सकेर आएको हो। हो ल ल, खेल्नुहोस्, नदेख्नु पनि हुन्छ। उसलाई चाहिँ मैले त्यता दिएर राखेको हो नि त, ऊ चाहिँ फेरि मम्मीसँगै बस्ने अरे भनेर आएको छ त। हो त बस्नु बेबी। के हो त नि, के हो त नि? नमस्ते गरिदेऊ बाबा, यता यता जोरले नमस्ते गरिदेऊ, यता नमस्ते जोरले। धन्यवाद मेरो बाबुलाई, thank you. त्यही राख्नु बाबा, साइकलमै बस्नुहोस् हस्, भात खानु। ओके। यो चाहिँ टमाटर है साथीहरू।
Nice.
मैले यो चाउचाउ खाएर चाहिँ अन्डा, टमाटर, सास एकदम मिस गर्छु, किनभने म त्यसरी खान्छु, बट थोरै खान्छु, कहिलेकाहीँ खान्छु। तर पछाडि राखेर खान्छु। आज चाहिँ अन्डा चाहिँ पसल त गएको थियो, बिर्सेछु क्या।
नाटकै हो,
नौटंकी नै हो।
कल है साथीहरू। बोइल गरेर खायो भने चाहिँ एकदम हेल्दी हो नि त। गाजर र टमाटर मैले बोइल गरेको छैन, यो फ्राई आलु भइगयो। अनि चाहिँ तरुल, त्यसै गरी साग बोइल गरेको छु। अरू खानुहोस् खानुहोस्। पिरो त थिएन त बाबा, मैले पिरो हालेको छुइनँ कि बाबुलाई। कसरी पिरो भएछ है? मामको पानी चेस गरौँ नि त, चेस। ल मामको पानी यतै छ नि त बाबुको, ओके? हस्, सफलको पानी, ओके? मेरो भिडियो गर्नमा नि हेरिदिनु ल साथीहरू,
Okay.
Subscribe पनि गरिदिनु होला यदि मलाई मेरो भिडियो मनपर्छ भने। अब छिटै म काभ्रे जानेवाला छु, काभ्रेको नयाँ भिडियो हेर्न पाउनुहुन्छ हजुरहरूले। सङ्क्रान्तिमा जाने प्लान थियो, अलिकति अस्वस्थ भएको कारणले, त्यसै सन्चो नभएको कारणले चाहिँ म जान सकिनँ।
Okay.
अब केही दिनमा जानेवाला छु। इस्कुसको जरा तरुल एकदम मिस भइरह। मैले इस्कुसको जरा चाहिँ एकदम फेभरेट हो। अनि के भन्छ है, इस्कुसको जरा चाहिँ एकदम धेरै पाइन्छ मेरो माइतमा, जहाँ चाहिँ मेरो फेभरेट पनि हो इस्कुसको जरा। इस्कुस एकदम फेभरेट हो। उसिनेर खानु, पकाएर खानु, जे गरेर खाए नि यस्तो मिठो हुन्छ। सङ्क्रान्तिमा हामीले केही पनि लिएनौँ साथीहरू, किनभनेदेखि आउनु त भएको थियो, मेरो आमाज्यू दाइ दिदी आउनु भएको थियो, कति 28 गतितिर आउनु भएको थियो, तर उहाँहरू आउनु फिक्सै थिएन। उहाँहरू कहिले आउँदा नै आउनुहुन्थेन। मेरो जेठा दाइले बोलाउनु भएर आउनु भएको थियो। हाम्रो त्यस्तो उ थिएन नि त, त्यति राम्रो उ सहर त्यति उ छैन, त्यही भएर पनि उहाँहरू आउनु हुन्न थियो पहिला। दिदी चाहिँ आउनुहुन्थ्यो कहिले है, अनि यसरी दसैँमा चाहिँ आउनुहुन्थ्यो, तर यस्तो चाडबाडमा चाहिँ आउनुहुन्थेन। हात है बाबा पुगेन।
Oh ho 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 ho.
हो बेबी धेरै खानुहुन्न त, पानी खानुहोस् पानी। आउनुहुन्थेन। अनि यसरी दाईहरू आउनुभएको थियो, उहाँहरू बोलाउनु भएर आउनुभएको थियो। आउनुहुन्छ दिदी र भान्जी त, तर दाई चाहिँ आउनुहुन्थेन। त्यति धेरै उ छैन नि त, घरको कुरा के भइरहने होइन साथीहरू, त्यही हो। अनि त्यही भएर हामी फ्यामिली मात्रै हुन्छ, हामी
हो, नौटंकी नै हो।
अनि तरुल त मलाई त्यति वास्ता लाग्दैन, वन तरुल चाहिँ एकदम मिठो लाग्छ। त माइतमा त पाइन्छ, यतातिर गएन बजार, सन्चो पनि थिएन, त्यही भएर पनि गएन। मासु सासु त खाइहालिन्छ, तरुलहरू चाहिँ लिएन। गाउँमा त अब रोटिहाल्ने, फापरको कोदोको गाउँको अब स्पेसल छुट्टै स्पेसल हुन्छ नि गाउँतिर। अन्त आमा बाउको साथमा मनाउनु पाउँदाखेरि केही चाडबाड आउँदा पनि मिस हुन्छ, सम्झिन्छु, धेरै याद आउँछ होइन। कतिपय कुराहरू कहिले चाहेर जानु पाउँदैन, कहिले कहिले के हुन्छ त्यही त हो नि। हाम्रो दिनहरू चाहिँ यसरी बितिरहेको। पुरा म मात्र रुममा दिनभरि, उसको बाबा गइहाल्नुहुन्छ, आमा खाना खाएर, मेरो अङ्कल अफिस जानुहुन्छ खाना खाएर। हामी आमा छोरी मात्र हो नि। खा बाबा, यो सबै खानुपर्छ ओके।
आलु चाहिँ एकदम टेस्टी, मिठो छ,
मिठो।
मिठो। उसले चाहिँ सागहरू त्यसरी खानु खाएको हो, पिरो छ नि, पिरो, एकदम पिरो हो।
खाएको।
Oh my god.
उसले पुग्ने गरी निकालिसकेको थियो, उसलाई अगाडि दिएको भएर चाहिँ उसलाई पुगेन। खै आनी छ, मलाई दिन्छु।
Oh my God!
उसले पानी चाहिँ एकदम खान्छ, पानी चाहिँ उसलाई खाऊ भन्नु पर्दैन, पानी पिरो खायो भने नखायो भने पानी चाहिँ खाइरहेको छ। गाजर पनि खाऊ छोरो, गाजर नो चम्चा, यो बेबीको चम्चा, पिरो चम्चा यो हुन्न। ओके हजुरहरूले आज चाहिँ मलाई कस्तो देख्नु भइरहेछ पनि, यो चाहिँ मेरो बिहेको कपडा हो। जब म 35-36 KG मात्र हुँदाखेरि कपडा हो चाहिँ।
Nice.
अहिले म हल्का दुब्ला पनि रहेको छु, अनि त्यो माथि हल्का बढाएको मैले आफै के भनेको हो, आफै बढाएँ मिलाएर चाहिँ यतिको बनाएर चाहिँ लगाएँ मैले। त्यति धेरै बढाएको होइन, थोरै मात्र। अहिले दुब्लाएको छु। म सकेसम्म खाना चाहिँ एकदम कम खान्छु भन्छु, तर कहिलेकाहीँ एकदम धेरै। तर हाम्रो खाना खाने रुटिन अगाडि चाहिँ
नाटकै हो, नाटकै हो, नौटंकी नै हो, नौटंकी नै हो।
बिहान जेठा दाइहरू गाउँमा जानुभएको भएर चाहिँ छिट्टै खाएर जानुभयो, नत्र भने एकदम ढिलो हुन्छ। मलाई एक्लै खानु मन लाग्दैन, आफूभन्दा ठुलो मान्छे छ भने उहाँलाई दिइसकेर मात्रै खाने हाम्रो माथि चाहिँ त्यस्तै चलन छ। मलाई आफू अगाडि खानु चाहिँ मन पर्दैन कहिले पनि। सकेसम्म उहाँहरूलाई खुवाइ पियाइसकेपछि चाहिँ मलाई खानु मनपर्छ। अनि साथमा हस्बेन्ड हुँदाखेरि चाहिँ उहाँसँगै खाउँ भन्ने लाग्छ कि मलाई एक्लै खान चाहिँ मन लाग्दैन कहिले पनि। बरु ढिलै होस्, 5-6 बजीसम्म पनि कुर्छु मैले, बिहान पनि त्यसरी कुर्छु क्या। सकेसम्म चाहिँ आफूभन्दा सिनियर व्यक्तिहरूलाई चाहिँ अगाडि खुवाउनु पर्छ भन्ने चलन पनि छ र साथै बानी पनि भइसक्यो। जति बेला खाए पनि जे गरे पनि बानी भइसक्यो भनौँ न। अनि आफूभन्दा अगाडि खान चाहिँ मलाई कहिले पनि मन लाग्दैन घरमा ठुलो मान्छे छ भने। उता सिन्धुलीतिर चाहिँ के चलन छ, जसले जति बेला खायो भने मतलबै छैन। मेरो माइततिर चाहिँ त्यस्तो छ कि चलन, अगाडि चाहिँ ठुलो मान्छेलाई नुहाउनुपर्छ भन्ने। हजुरहरूकोतिर चाहिँ के छ चलन भन्नु होला है त। गाउँघरको अर्ग्यानिक हो यो चाहिँ। पिरो लु नचलाउनुहोस् न, ओके ओके हुन्छ सानो, नचलाउनुहोस् ओके, टिटी खेल्नुहोस् ओके हो र। ए चोकचोक नगर नि बाबा। यता आउनुहोस्, नपच्ची गर्नुहोस्, आमाले भिडियो बनाइरहेको छु। मैले न्यापकिन पेपर ल्याउनु चाहिँ बिर्सेँ है साथीहरू, बिर्सेँ, माफ गरिदिनु होला। यो चाउचाउसँग बोयल साग नखाए त मेरो त कहिले चित्तै बुझ्दैन। बोयल साग अनि साग छैन भने बन्दा बोइल गरेर। मैले अरूको हेरेर सिकेको चाहिँ होइन, मलाई आफै नयाँ नयाँ चिजहरू ट्राई गर्नु मनपर्छ कि अहिले भन्दा पहिला पहिला। त्यही भएर अब विदेशीहरूले त खाइरहेकै हुन्छ, हामी नेपालीहरूले त बोइल गरेको त्यो बिचरा चट्ट अमिलो पुरी खानेले हो। पानी त्यही छ नि बाबु, बोइल गरेर खासै मन पर्दैन, त्यो चाहिँ घिउ लाउनु पऱ्यो, छैन भने खाएन त्यसहरू।
म चाहिँ यो चाउचाउ भयो होला। अनि हाम्रो अङ्कल चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अब त्यो बाहिरको खानेकुराहरू त्यति चट्ट परेको हुन्न नि त, नुन कम भएको हुन्छ। म त्यो खान बानी भइसक्यो, मिठो लाग्छ मलाई चाइनिज खानेकुराहरू ल्याउनुहुन्छ अङ्कलले। मलाई बाहिर गयो भने पनि प्रब्लम छैन साथीहरू, किनभने यहाँनिर हर चिजको खाना पाक्छ। अब अङ्कल एकदम अब उयो घरमै छ भने त जस्तो खाना पाक्छ, त्यही माथि यहाँनिर अब कुन चाहिँ खाना खाने त्यो अनुसार खाना पाक्छ घरिघरि, त्यही भएर प्रब्लम छैन। तर मेरो अङ्कल चाहिँ भेजिटेरियन भएर एकदम सादा, हाम्रो घरमा सादै खाना पाक्छ। कहिलेकाहीँ हामी खाने भयो भने मासु लिएर पकाउने हो, होइन भने लसुन प्याज बिना खाना पाक्छ। अनि मसला पनि घरकै हो, अर्ग्यानिक। जिरा सिलौटोमा लस लस पिस्यो, हाल्यो त्यही हाल्ने हो, नत्र एकदम सादा टमाटर नुन खुर्सानी पनि ऊ छ सानै, उसले त्यो साथ खान्न।
Okay.
यो बाहिरको चाहिँ खाने पिरो चाहिँ, तर घरमा त्यसरी पिरो हाल्यो भने डिस्कस पर्छ सबैजनाको, किन पिरो हाल्यो भनेर। त्यही भएर खाने कहिले अचार बनाउनु मन लाग्दा अचार बनाइन्छ, होइन भने एकदम सिम्पल सादा खाना पाक्छ। नो बेबी, पानी घोप्टिन्छ। ओके, उता तल खेल्नुहोस् हस्, उता खेल्नुहोस्, उतानिर खेल्नुहोस् हस्। ओके, यो खाना भयो हस्, यो पनि यहाँ राख्ने। ओके, यो काउली कसले नखाएको बाबा? ऊ पनि मिठा चाहिँ खाँदैछ मेरो बेबी पनि। दाल भात मात्र हो, तरकारीहरू खान्न त्यस्तो हो। खाने हो खाने, बाबाले हालिदिन्छ पछि गएर त खाने नखाने, त्यो पछि गर्नुहोस् ओके, पछि चचो आमाले चचो राख्दै हेर। माफ गरिदिनु होला है साथीहरू, सरले चाहिँ क्यामेरा छुनु भएको भएर चाहिँ म त्यसो भिडियो अफ गर्नुभयो भएर चाहिँ म फेरि उठेको बेला ह्याङ्की पनि ल्याइहालेँ। अब चाहिँ थोरै थोरै बाँकी छ, यति देख्दा मेस्सी देखिरहनु भयो होला, यस्तै हो। काउली बोल्नु एकदम सहज लागिसकेको छ साथीहरू। हिजो फेरि भिडियो कन्टिन्यू नहाल्ने भएर अप्ठ्यारो लाग्छ अहिले बोल्नु, के बोल्नु के बोल्नु जस्तो क्या अप्ठ्यारो भन्दा नि कस्तो लाग्छ गाली चाहिँ नगर्नु होला है। म चिप्स चाहिँ यस्तो खाने नि म त्यसो गर्छु नै, कहिले काहीँ कसैले दिनुहुन्छ नि मस्त खान्छ हौ पिरो, बेबीहरूले पनि घरिघरि उनी गर्छ। त्यो चाहिँ जो जति आमा बन्नुभएको छ नि गाह्रो छ हौ मलाई, गाह्रो। लास्ट टमाटर जस्तो त्यो हो। यो काँचो टमाटरहरू मन नपर्नेहरूलाई चाहिँ यसरी खान चाहिँ एकदम मनपर्छ, पछि हुँदै गएपछि एकदम बानी हुन्छ। म चाहिँ अहिले चाहिँ एकदम फेभरेट। हजुर हजुर, के गऱ्यो हो? अब बाँच्यो भने गाजर चाहिँ मलाई त्यति ऊ लाग्दैन, तर भएको बेला खाइहाल्ने हो। अहिले त्यति इन्ट्रेस्ट लाग्ने टेस्ट लाग्दैन मलाई। पहिला पहिला गाउँमा जहाँसम्म मलाई लाग्छ यो गाजर एकजनाले खानु हुन्थ्यो, कस्तो हुन्छ होला टेस्ट, खान पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। पहिला अब गाउँघरमा त कहाँ जान्छ र साथीहरू यो गाजर। अचम्म लागेको थियो कि यस्तो कलर पनि अचम्मै बेसार जस्तो, अनि कलर पनि यस्तो। त्यो मान्छे मस्त खाँदै हिँडेको छ क्या। अब उनीहरू त अलिक सक्ने, अनि काठमाडौँबाट गइ पनि रहेको छ नि त। घरमा त हुनुहुन्थ्यो ड्याडी आफ्नो हिसाबले बस्नु भइरहेको थियो काठमाडौँतिर। अनि आमा हामी तिनजना बच्ची चारजना आमा छोरी, हामी चारजना बच्चा समेत गरेर चारजना थियौँ, आमा म भाइ बहिनी। ड्याडी आफ्नो हिसाबले गरिरहनु भएको थियो।
खसाल्न वा गिराउनका लागि पराईसँग सल्लाह लिन थाल्छन् नि, बस त्यसलाई भन्छन् विनाशकाले विपरीत बुद्धि।
कसले ल्याउनु भयो घरमा, अब घरमा आए कसैले ल्याउँछ भने खानु, होइन भने अब हामी सानो सानो पाइन्थ्यौँ नि। अब भयो भयो भयो, अहिलेको बच्चाहरूलाई के खाने के लाउने कसरी हिँड्ने सबै थाहा छ, कसरी बोल्ने पनि थाहा छ। हामीहरूलाई थाहा थिएन कोही आयो भने पनि। फाइनल हुनु लाग्यो साथीहरू, देख्नु भएको छैन यो सफरले खालि चलाक चलाक गरेर घरि क्यामेरा अफ गर्ने घरि घुमाउने गरेर। अब चाहिँ यति लास्ट बाइट अब सकिन आँट्यो अन्तिम अन्तिम। गाउँघरको कुरा गर्दै थियो, हामीले त्यसरी हिँड्थ्यौँ नचला छोरो, त्यसरी गर्थ्यौँ। कसै आयो भने पनि अनौठो मान्छौँ। गाउँघरमा त्यही त छ नि। अब कुनै समय त्यो ठाउँ पनि विकट जस्तै छ नि त, काठमाडौँको नजिक परे पनि त अब कतिपय कुरामा अझै त सुविधा छैन। अब त्यो टाइममा झन् के सुविधा हुन्छ, बत्ती गएकै धेरै भएको छैन, त्यही भएर पनि भन्दा अचम्म मान्नुहुन्छ होला। गाडी चढ्दा पनि एकदम डराएर मलाई हात भाँचियो कि मर्किँदाखेरि गाडी चढ्दा पनि नजिक नजिक भनेर अब 1-2 घन्टा लाग्छ हस्पिटलमा, हिँडेर जानुभन्दा गाडीमा जाने भनेर नो बेबी नचलाउनुहोस्, हिँडेर जानेभन्दा गाडीमा जाने भनेर गाडीमा लानु भएको थियो। तर कस्तो काली लाग्यो जस्तो सानो थिएँ म, भर्खर कति वर्ष थिएँ होला, 4-5 वर्ष थिएँ, यस्तो काली लागेर रोएँ कि। अनि त्यति बेला चाहिँ हात मर्किँदाखेरि के भएको थियो भने, हात मर्किँदाखेरि हो कि त या के हुँदाखेरि गाडीमा लानुभएको थियो, तर एकदम काली लागेर रोएर आधी बिचबाटै ओह्रालै लानुभएको थियो, हिँडाएर बोकेर लानुभएको थियो कि। अनि त्यो बेलाहरूको याद आउँछ। अहिलेको नानीहरू हेर्छु कति बाठो कति टाठो, पहिरोमा पनि। अनि हामीलाई इङ्ग्लिस भनेको के थाहा, नेपाली पनि पुरा जस्तो थिएन। तामाङ बस्तीमा हामी बस्थ्यौँ, नजिकै तामाङ बस्ती छ नि त, अनि मेट्रो पनि त्यतै जान्थ्यो। काठमाडौँ आएपछि अलिक प्रष्ट नराम्रो भन्नु खोजेको होइन, तर टोन चाहिँ त्यता त्यतै जान्थ्यो, जिस्काउँथ्यो सबैजनाले तामाङले हो कि क्या भन्दै। पछि पछि मेरो अलिक प्रष्ट हुँदै गयो कुराहरू। त्यो समयको त्यो परको समय पनि धेरै परको समय पनि होइन फेरि। अब घरमा सबैजना त्यति पढालेखा नभएको, अनि इङ्ग्लिस कहाँबाट जान्नु। अनि तपाईँ हजुर भन्न पनि यहाँ काठमाडौँमा काम गर्न आएपछि यस्तो तपाईँ भन्दाखेरि त कस्तो अनौठो लाग्यो मलाई। यस्तो जिन्दगी छ है मेरो भन्दा अचम्म मान्नुहुन्छ, तर साँच्चीकै हो, कसम हो। त्यस्तो पनि त्यस्तो दिनहरू पनि थियो मेरो। अहिले तपाईँ हजुर भनेर एकदम नर्मल लाग्छ। त्यो बेलामा जहाँसम्म काम गर्न आएको त्यहाँको दाइलाई चाहिँ मैले तपाईँ हजुर भन्नुपर्ने थियो नि त, आफूभन्दा सिनियर मान्छेलाई त भन्ने त्यही नै हो नि त, तिमी भनेको त राम्रो सुनिन्न नि त। आफ्नो फ्यामिलीभित्रको सानो सानो म चाहिँ भाइसँग चाहिँ एकदम कम्फर्टेबल छु, बहिनीसँग चाहिँ त्यो दुईजनासँग चाहिँ बोल्छु अहिले चाहिँ, होइन भने अरूसँग त म त्यसरी तँ भनिहाल्दिनँ। तपाईँ मेरो हस्बेन्डसँग कहिले काहीँ पर्छ तिमी भन्ने शब्द, होइन भने म तपाईँ नै भन्छु, हजुरै भन्छु। अनि त्यस्तो थियो कि त्यस्तो दिनहरू पनि थियो जहाँ चाहिँ त्यस्तो दिनहरू पनि भोगेर आयो। अहिलेको नानीहरू हेर्छु एकदम ट्यालेन्ट, आम्मामा बच्चा बेलादेखि नाच्न त्यतिकै जाने छ। नाच्न त हामी पनि नाच्छौँ गाउँघरमा 3-4 दिन लगातार एउटै बिहेमा 3-4 दिन हरै नाच्या पनि दिनहरू छ। तर अहिले काठमाडौँ आएँ, त्यहाँदेखि नाच्न पनि बिर्सिगएँ।
बाबा।
अनि गीत चाहिँ गाउँछु हो। मामु मामु नचलाउनु छोरो। हजुर हजुर मामु, बाबा बाबा फोन आयो। नाच्न पनि अलिअलि जान्थेँ घरमा हुँदा, अहिले त केही जान्दिनँ, केही जान्दिनँ, सबै भएको पनि अब एकतिर मात्र दिमाग छैन नि त अहिले भन्ने कुरा, सबैतिर दिमाग घुमाउनु पर्ने हुन्छ। कतिपय कुरा दिमाग घुमाउँदा पनि बिर्सिजान्छु। त्यही भएर पनि अहिले नानीहरू हेर्छु एकदम ट्यालेन्ट भएकोमा म त हामीहरू त्यत्रो ठुलो भएर पनि कोही मान्छे देख्दाखेरि अहिले एकदम नर्भस हुन्छ न। अहिलेको नानीहरू एकदम उ गर्नु सक्छ कि अहिले धेरै समय चेन्ज भइसक्यो। अब धेरै पर समयबाट नआएको त होइन, तैपनि नानीहरू हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ क्या। मेरो बाबालाई हेर्छु हो, मामु देखेको छु छोरो हो। अनि हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो? नचलाउनुहोस् है छोरो। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। अब चाहिँ म मेरो बच्चालाई त्यहाँनिर क्यामेरा चलाउनु लाग्यो। अब चाहिँ सक्यो पनि फाइनली। अब फेरि ऊ नमानिदिनु होला, किनभने नचल बाबा, मम्मीले दिन्छु। आजको भिडियो यति नै हो। कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला भनेर। अनि जो जतिले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो, नहेर्नुभयो भने सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। Bye bye.